हिजो त्यत्रो पाहुना आयो अनि कति बेला के गर्नु। बाउ बाई। डाइरेक्ट गाडीमा चढी है। KFC guys, roast हो। आमाको मुख हेर्ने दिन गिफ्ट त दिनु पर्यो नि होइन। अब
एते देखा दो सुनीता कोन कलर।
एउटा कलर, हाँ इना कलर छको। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सब है के। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म त उठ्लो त बाघ कति जे आओ कहिया जे उठान
नहीं हमे कहूँ जे नहीं देखुन नहीं से हाकन जे गेल केना।
हाल घरैमा त हुनु मा त एकदम टाङ दुखाएको। म काम देखाउँछु। हिजो त मेलामा मोज भयो होइन। ए काम हेर्नु, आज यो सब मस्काउनु पर्छ। What is this? भित्र पनि छ अझै। हिजो गर्दा गर्दा यस्तो दुखिरहेछ नि खुट्टा, अझ प्लस यति छ अहिले। ओके, let's start guys. यो सब काममा लगाऊ, काममा लगाऊ। भइहाल्यो गाइस। बिहान बिहानै मेरो हालत साथीहरू, मेला होस् कि ठेला होस्, मलाई चाहिँ फुल प्लान पर्नुपर्छ। अनि के के ल्याइदिनु भएको छ बेसा बानी कोसेली, मैले केही देखाएको छुइनँ तपाईँहरूलाई होइन। कतिजनाले त झुलबी नै झुलबी कति ल्याइदिनु भयो, मैले के भन्छ वापस गरिदिएँ, मतलब घरमा खानु यता धेरै छ भनेर। अरू अरू त बिस्कुटहरू नानीलाई त बाफ्रे यति बेसा छ, यति बेसा छ, म देखाउँछु तपाईँहरूलाई। मेरो मम्मीहरूले त खालि नानीले ल्याइदियो, नानीलाई मात्रै स्याउ, अङ्गुर, चाहिँ खरबुजा, अरू बिस्कुट त कति कति, फ्रुटी, लुची जुस सब नानीको लागि के।
वाटरमेलन।
म यिनीहरू चिज त केही खाँदिनँ। अनि जुन मेरो साथी आएको थियो त्यो दुईवटा इटहरीको, उसले चाहिँ एउटा गिफ्ट दिएको छ, त्यो पनि मैले अनबक्सिङ गरेकै छुइनँ। अब एकछिनमा फुर्सद भएपछि खानासाना खाएर अनि अनबक्सिङ गरौँला है त गाइस। चाहिँ चाय खाँदैछु अहिले। चिया पर्सनले पागल। दुधु खाएको बाबु, चिया खाँदैछु। हालत हेर्नु साथीहरू, अब चाहिँ लिप्छु, एकदम फोहोर भएको छ, लास्टै फोहोर। अब लिप्छु। फेरि म रेगुलर ड्युटीमा। आज चाहिँ मामाहरू के भन्छ वायरिङ गर्न आउनु भएको छ नि त, सो फेरि अब ठुलो हुर्रीमा भात पकाउनु पर्दैछ। अनि मेरो बहिनी आयो भने मेरो अचानक ढाँड दुख्छ के साथीहरू, बहुत ढाँड दुख्छ, त्यही भएर मलाई सघाइदिँदैछ उसले। कसम से ढाँड दुखिरहेको छ मलाई आज।
झुट बोल्दैछ।
झुट बोल्दैछ।
काम से बचेको लागि क्या यता बैठल त खत यी आइन्दे ऊ आइन्दे एक बोतल पानी ताली आनेले त से आलु हाम्रो के आइन्दैछ
बाबन के भन्सिया हुन्छु, अब एक्लै भयो भने त मरि मरि गर्छु, अब कोही भयो भने त आस गर्नु पर्दैन ल भन्नु त साथीहरू तपाईँहरू आफै। एउटा बहिनी छ, काम गराउनु परेन, त्यो पनि आज जान्छ घर।
भन्न त देवे बल्ल धरी।
वायरिङ गर्न आउनु भएको छ मामाहरू, वायरिङ गर्न। र चाहिँ मैले चाहिँ खाना पकाइसकेँ। अनि खानामा के के मैले पकाएको छु त्यो एकछिनमा देखाउँछु, अहिले एकछिन रेस्ट गर्छु। बा हिजोदेखि आगोमा यहाँ यस्तो पोलिरहेछ नि पछाडि यो मालाले प्लस।
मसिना के गोदाम है।
आज चाहिँ मैले खानामा के के पकाएँ, दाल, आलु भिन्डी अनि परेवाको मासु, त्यो चाहिँ खटिमिठी आँपको अचार, अनि यता चाहिँ मामाहरूलाई हिजोको मासु पनि दिएको छु मिस्त्रीहरूको लागि। ड्याडी चाहिँ मेरो खानुहुन्न नि त बासी मासु, परेवा चाहिँ अहिले पकाएको हो त्यही भएर दिएको। सो मिस्त्रीको खाना प्लस मेरो ड्याडीको। सोचिरहेको थिएँ घरको काम सिद्धियो होइन, अब पैसाको काम छैन। बट आज फेरि वायरिङ गर्न आउनुभयो, के के सामान फेरि घट्यो कि फेरि बिल आयो। ड्याडी लिन जानुभएको थियो नि त, अनि मेरो नाममा चाहिँ दिनुहुन्छ नि त, जति माग्दा पनि चिन्नुहुन्छ अब मेरो ड्याडीलाई पनि। त्यो भएर फेरि बिल आयो मेरो हातमा, अझै बाँकी नै छ अझै। मेरो हस्बेन्ड चाहिँ उता तिहारमा घर आउँछु आउँछु गर्दै हुनुहुन्छ, पैसाको कारणले मात्र मन चाहिँ दोधारमा छ, नत्र त मेरो हस्बेन्डलाई पुरा आउनु मन। अब थाहा छैन अहिले फिक्सै छैन हाम्रो, आउँछन् कि मिलान हुन्छ कि हुँदैन हाम्रो। जो चाहिँ हाम्रो मेला सिद्धियो अनि अब कोसेली धेरै ल्याइदिइसक्नु भएको छ मेरो पाहुनाहरूले।
कर फक फक लागेछ।
एकदम बिस्कुटहरू त आधा आधी सक्यो, त्यो देखाए बिस्कुट, लिची जुस, फ्रुटी, स्याउ, अङ्गुर, वाटरमेलन यस्तोहरू ल्याइदिनु भएको थियो।
मैं देखा वाटरमेलन।
अब त्यो के देखाउनु, बट यो चाहिँ गिफ्ट हो। सो यो चाहिँ अनबक्सिङ गर्छु तपाईँहरूको सामनेमा। के छ हेरौँ, मैले हेरेकै छुइनँ, फुर्सदै भएको थिएन हिजो, त्यत्रो पाहुना आयो अनि कति बेला के गर्नु पर्स एक सस्पेन्सै खतम गरिदिएपछि न भ्युवर्स क्या, एकैटा पनि खुल्के कहे त दिली तपाईँहरूलाई भनी त सके यो हो भनेर।
उही ए हाम्रो के लागल छल डायरी।
हमरो।
छङ्गर छ तर
जहियो भी कुछ न कुछ आइन्दैन रहेछ।
काम लागेला चिज आइन्दैछ नि त,
तर काम लाग्ने लाग्ने चिज ल्याइदिनु।
एकदम इम्पोर्टेन्ट लागे एकटा ब्याग धसेल
पर्स म खोलेर पनि देखाउँछु ल तपाईँहरूलाई।
1-2 करोड हेत गाइज। या हाँ
ए इटा होला त्यो ह्यान्ड पर्स ब्यागमा
हटिया जाके लागि काम लाग्छ त।
हटिया जेबै बा ई पर्स ल्याएको हम पर्स त यी ल्याएको छी हटिया सोनाको पर्स।
ओकर सासै उड़ि जेतौ। उ ओते लेवे जेतौ तोहर भेना के काठमाडौँ
हाँ
इतना गोजी मस्त छ, इतना
काठमाडौँ।
पैसे बरु नहीं रहे।
यति पैसा छैन त माया मसँग। त्यत्रो पर्स दियो, इटा कति लुट्कायो गे इटा न।
हाँ लेलटा ही छ गाइज मेरो दिदी।
ए तर यसरी म बोक्दिनँ यो पर्स, यसरी बोक्छु। Thank you Dipa, thank you so much. तर केही खाएनौँ, रात पनि बसेनौँ, सो अलि अलिअलि रिसाएको छु कति कति कति। अब जाँदैछ मेरो पाहुनाहरू, यस्तो दिने देखाएर पाहुना त जाँदैछ जाँदैछ, यहाँ घरको मान्छे पनि जाँदैछ। यहाँ हेर्नु साथीहरू। ओह मेरो बच्चा बाबु नै जो हाम्रा छोरी के छी एकरा दया माया नै लाग्छ रे। लेल्टाही नानीको नाम सुनलको न लेल्टाही त हम कान हो मम रुन्छ यहाँ यहाँ गर्छ अनि नै जो पी
लेवा बुढिया बक
ओ त भारी बच्चाको हमर बच्चा के देखला बाबु केना कराइ छौ और जेमा मौसीसँग मामुसँग खाली काम नै करायो हम तोरा कुछो काम उल्टे बोको तोरा उल्टे बोकाइन्छ। इस बे हमर बच्चा के
लजाक सकी बाबु लजाक।
ई त थे के वो झोला बोकाइ त बाटो नै सक्दै। जुन बेलादेखि मेरो बहिनी रेडी हुन थाल्यो त्यहाँदेखि अब नानीको घर जाने जाने हिजैबाट जाने जाने गर्दै थियो नि त। हिजो मेरो मम्मी आउनु भएको थियो, गाडीबाट ओर्लिनै नमान्ने, त्यो पनि जबरजस्ती राखेँ। अब आज त एकदम रोको रोइ गर्दैछ क्या। अब होस्, रुयो भने त नानाको बाइक छ नि त, राति भए पनि पुऱ्याउनु हुन्छ, एक घन्टाको बाटो। नजा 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 बाबु नजा। बच्चा छोरीको जे छु सपिङ
मलाई हमर कामै
गर्न आएको छ।
10
इराम कटो छु कलर कहाँ मै लब यहाँ एन रहेछ बेसी वास करला नै रहेछु आर
कलर कलर माने उ एमे।
सेटा चला छै
आइरन जन आइरन पानी में धोल्ल अपन।
कुनुरा बाहर मेरो छ नि कुनु त्यस त कन्जा उ दिखाइ त इता भित्री छ एटा यो। इना के कलर ओहने छे कि अरे।
सब उहे अब दुई जना के नहीं ला जाए तो देखो। बलल भिडियो बाउ बाई। डाइरेक्ट गाडीमा चढी है। बापरे नयाँ नयाँ कस्तो फिल भइरहेछ बच्चा बिना के। अकेला महसुस। जति बुढा जाँदा यति दुःख भने जति बच्चा मेरो कुछ दिनको लागि मात्रै, कुछ दिनमा त म गइहाल्छु। अब फेरि मानेन भने चाहिँ ड्याडीले पुऱ्याइदिनुहुन्छ नि त। त्यही पनि कस्तो नराम्रो फिल भइरहेछ कि मलाई। जहाँ तक हमर बच्चा घर नै पुग्थ्यो नि तहाँ तक हमर कलेजा र एकदम बल्ल आज मास्टरले त होइन, मास्टर त थिएन पसलमा, उसको भाइले चाहिँ गरिदियो मेरो कुर्ता तयार। बल्ल रे सब मेला सिद्धियो। अब म के गर्ने यो कुर्ता लिएर? मलाई त कसम से आज मास्टरलाई यस्तो यस्तो कुरा भन्नु मन थियो नि, तिमीलाई टेलर कस्टमर धेरै छ भने मेरो पनि त टेलर धेरै छ, आखिर कुन सा फ्रीमा काम गराउँछु म होइन, टाइममा त गरिदिनु पऱ्यो नि। यस्तो यस्तो सोचेर गएको थिएँ, बट त्यहाँ गएर मान्छे नै थिएन। सो उसको भाइलाई नै सुनाएँ अनि गरिदियो उसको भाइले चाहिँ। अनि अब मेरो नानी, मेरो बहिनी, मेरो साथी पनि गयो, अब एक्लै कस्तो नराम्रो लागिरहेछ। बापरे, म त यो सोचिरहेको छु, मलाई त एक कति दिनको लागि मात्रै नानी छोड्दा यस्तो हालत हुन्छ भने मान्छेहरू आफ्नै दुध खुवाएका बच्चालाई छोडेर जान्छन् यार, कति दह्रो कलेजा होला नि तिनीहरूको। एकदम म त सक्दिनँ यार, बुढालाई त एकछिनको लागि छोड्न सकिन्छ, सकिँदैन, म चाहिँ सक्दिनँ। म चाहिँ बुढा पनि तेज्न सक्दिनँ है, बुढा पनि त्यत्तिकै प्यारो छ, कसरी छोड्न सक्छ बा, ठुलै कलेजा हुन्छ हौ तिनीहरूको त नानी छोड्ने। गाह्रै घोकलको। ल मेरो सबै पाहुनाहरू पनि गइसक्नुभयो। पिसुहरू हुनुहुन्थ्यो, रात बस्नु भएको थियो, अहिले आउँदा त उनीहरू पनि गइसक्नु भएको रहेछ, भेट्न पनि पाइनँ जाँदा। अब फेरि काममा लाग्नुपर्छ, के गरौँ अब, त्यही त हो रेगुलर ड्युटी। मेरो बच्चा बिना घर सुनसान रे म्या। सो आजदेखि चाहिँ मेरो वायरिङको कामहरू पनि सिद्धियो, सबै घरमा टोयलेटमा सबै भयो। अनि त्यो मेसिन चाहिँ मेरो मम्मीको हो, अचरा सिलाउनुहुन्छ त्यसमा, पहिला सिलाउनुहुन्थ्यो, अहिले चाहिँ छोड्नु भएको छ, अब फेरि जोड्नु भयो सायद, फेरि सिलाउनुहुन्छ। सबै भयो यता
ए दाल।
गरेर। मैले चाहिँ आज खाना पनि पकाइनँ, एकदम लास्टै अब बच्चा नभएपछि मुड अफ। अनि आउने बित्तिकै सुतेँ, मोबाइलमा चार्ज पनि थिएन, सुतेँ सुतेँ एकैचोटि 7 बजे उठेँ। अनि ड्याडीले सोध्नुभयो के भएको छ भनेर, अनि मैले भने बिरामी, हातखुट्टा दुखिरहेछ नि त, अनि हातखुट्टा गलिरहेको छु। अनि थाहा पाउनुभयो कि भात पकाउन सक्दैन बुहारी, अनि मम्मीले पकाउनु भयो, तर मैले खाइनँ, मलाई भात खानु मन लागेन। मलाई मन खराब भयो भने मान्छेहरूलाई केही रुच्दैन नि, तर मलाई चाहिँ एकदम मिठो मिठो खानेकुराहरू मन लाग्छ कि खान। के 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 खानु मन लाग्छ, अब आफै त 7 बजे त उठेँ, अनि कसरी लिन जानु आफै हैन त्यत्रो राति। अनि मैले चाहिँ ल्याइमागेँ एकजनालाई, सो ल्याइदिनु भयो। के के ल्याइदिनु भयो मैले देखेको पनि छुइनँ। मैले भने खालि मिठो मिठो खानेकुरा चाहिँ ल्याइदेऊ। सो म देखाउँछु तपाईँहरूलाई के के। कोक चाहिँ छुट्यो, कोकको सट्टा चिसो पानी छ एकदम फ्रिजबाट भर्खर निकालेको। अनि यहाँ छ पार्सल मेरो, के के छ अरे, यतिकै ल्याएँ राखेँ। बुढासँग बोल्दै थिएँ अहिले, हेर्नै पाएको छुइनँ के छ के छैन। अन्डा चाउमिन नेता चोकको स्मेल, हाम्रो नेता चोकको अन्डा चाउमिन त सुँघेरै थाहा पाइन्छ। यसमा चाहिँ के छ हेरौँ, के छ रे यसमा? ए रोस्ट, रोस्ट पो ल्याइदिएछ, एउटा कुटिया रोस्ट, केएफसी। अनि यो चाहिँ के हो? चटपटे, वाह मस्त। रुपियाँको सितन जस्तो चटपटे रोस्ट चाउमिन। यसको पैसा पनि मैले तिरेको छुइनँ फेरि, यतिकै ल्याइदियो। अब राति हतार हतार गयो, भोलि दिन्छु, सोध्छु कति भयो भनेर, अनि दिन्छु पैसा। KFC guys, KFC guys, roast हो, चिकन चाउमिन पनि एक प्लेट ल्याइदिएको रहेछ, बापरे। चटपटे चाउमिन, हाम्रो अन्डा नेता चोकको अन्डा चाउमिन एक प्लेट, चटपटे सितन। मेरो नानी भएको भए अहिले कति अन्डा चाउमिन खान्थ्यो। नानी बापरे, अहिले कल गरेँ कि साथीहरू मैले आफ्नो बच्चालाई, फुल इग्नोर मलाई, फुल। नानी भयो भने केही चाहिँदैन, मेरो बच्चालाई केही चाहिँदैन। मेरो हस्बेन्डले पनि कल गर्नुभयो नि त उता, मैले भने नि त यहाँ छैन बेबी, अनि नानीको घर गयो। अनि कसरी मान्छ, राति मान्दैन त, दुध खान्छ कसरी, किन पठाइस् भनेर रिसाउनु त भयो। अनि भने एकदम रुँदै थियो, अब के गर्नु त, पठाइदिएँ भनेर भने। भयो केही चाहिँदैन। मेरो मम्मी चाहिँ फेरि त्यस्तै बा, जाने बित्तिकै नातिनीको लागि दुध अर्डर, एकदम खानेकुरा प्रशस्त, फुल महारानीको फिल लिइरहेछ उहाँ, अलिकति पनि मिस गरेको छैन मलाई। मेरो बहिनीले चाहिँ भन्छ अब तेरो आउने काम छैन यहाँ, 25 गते हाम्रो मेला लाग्छ नि त, अनि भन्छ 25 गते आइज, मासु भात खाएर फेरि भोलि बिहानै जानु, गाडीमा चढाइदिन्छु, बस्नु पर्दैन। अब बच्चाले पनि तँलाई इग्नोर गर्दैछ, अब के खाना बस्छस् भनेर यस्तो भन्दैछ साथीहरू। भूतै जस्तो यत्रो राति मोबाइल चलाइरहेको छु बसेर यहाँ सोफामा, निन्द्रै लागेको छैन यार बच्चा बिना त मलाई। फर्की फर्की हेरिरहेको छु उता, यहाँ मोबाइलमा बसेर चलाउँछु नि त चार्जमा हालेर, अनि उता बच्चा लड्छ कि भनेर यसरी चेक गरिरहेको हुन्छु डेली। सो बानी आदत परेको छ के, बाफ्रे कसरी काट्ने हो यो रात मेरो बच्चा बिना, म त पागल हुन्छु सायद। मेरो बच्चा उता सुतिसक्यो, मामु चाहिँ यता जागरण गरेको छ। मेरो बाबा लभ you मेरो छोरा। ल साथीहरू, अब भ्लग चाहिँ भोलि नै कन्टिन्यू गर्नुपर्छ। सो आजको लागि चाहिँ बाई। अब कतिखेर सुत्छु थाहा छैन, तर तपाईँहरू चाहिँ सुत्नु है मजाले। आजको लागि भोलि फेरि कन्टिन्यू हुन्छ। Guys, welcome back once again. मेरो हालत हेर्नु के छ, बाफ्रे, बच्चा बिना यस्तो फिल भइरहेछ नि, Worst feeling ever. कसरी के गर्नु, केही गर्न मनै लागेको छैन, न खाना खानु मन लागेको छ न काम गर्नु। मम्मीले नै पकाइदिनु भयो बिहानको खाना पनि, हिजो पनि। एकदम यस्तो बिरामी भएँ यार एकै दिन बच्चा बिना। हिजो चाहेको भए म ल्याउन सक्थेँ कुटीपिटी होइन दिएर, खानेकुराहरू आइसक्रिमहरू दिएर, तर मलाई थाहै थिएन म यत्तिको हुन्छु भनेर। मैले सोचेको थिएँ ल एक हप्तामा त म पनि गइहाल्छु होइन, मेला हो नि त उताको हाम्रो 25 गते, एक हप्ता त बस्नुपर्छ, कटिहाल्छ, यतिकै झन् मोज, सुत्न पाउँछु फ्री तरिकाले, पैसा पनि खर्च हुँदैन, धेरै पैसा खर्च गराउँछ बच्चाले भनेर सोचेको थिएँ। बट सो डिफिकल्ट यार, धेरै गाह्रो हुँदो रहेछ बच्चा बिना। एक दिनमा त यस्तो हालत, मेरो हस्बेन्डले भन्नुहुँदैछ जा त जा त मर्छस् नत्र जा। अब आज चाहिँ आमाको मुख हेर्ने पनि दिन हो, मेरो बच्चै छैन, मेरो बच्चाले मलाई फोनमा मात्रै भिडियो गर्न, न त मैले आफ्नो मम्मीलाई हेर्न पाएको छु। अब हिजो गयो बच्चा, आजै गयो भने के भन्छन् होइन। आज ठ्याक्क मेरो बुढाको छुट्टी हो, नत्र बाप्रे म त के हुन्थेँ झन्। रुँदा चाहिँ बुढोले सम्हाल्नुहुन्छ, अघिदेखि बोल्दै थिएँ, आज धेरै बोलेँ, भन्दैछु आउनु न अर्को लिनुपर्छ भनेर, त्यो पनि हल्का अकेला महसुस, कस्तो एक्लोपन महसुस हुँदैछ कि, अकेला अकेला बहुत नराम्रो। फेरि के भन्छ, मेरो घरमा जो जसलाई बोलाएँ दिदीहरूलाई, उनीहरूको मेला चाहिँ नजिकै नजिक छ, भोलि नै एउटा दिदीको मेला हो, उहाँले पनि भन्नुभयो आउनु। अब उहाँ चाहिँ मेरो घर आउनुभयो, म गइनँ भने त्यो पनि अब सोच्नुहुन्छ नि त कि म चाहिँ गएँ, हाम्रोमा त्यस्तो हुन्छ के, सोच्नुहुन्छ कि म गएँ ऊ चाहिँ आएन, अब चाहिँ अर्कोपल्ट ल योचोटि आएन अर्कोपल्ट त म पनि जाँदिनँ भनेर त सोच्नुहुन्छ नि त। त्यो पनि फेरि अलग्गै सिचुएसन छ मेरो, के गर्नु नगर्नु यार। बच्चा भएको भए त साथी पनि हुँदो रहेछ है बच्चा, एक्लै महसुस हुँदैन रहेछ कहीँ जाँदा चाहिँ। अब एक्लै जान पनि कस्तो लाग्यो।
बल्ल नानीसँग बोलेँ अहिले। अहिले चाहिँ मामु मामु गरौँ नि त, अहिले त्यति चाहिँ इग्नोर गरेन, नत्र फुल इग्नोर गर्छ नि मेरो बच्चाले। अनि त्यो पनि हल्का ह्याप्पी फिल भएको छ। मेरो मम्मीले चाहिँ थाहा पाइसक्नु भएको छ कि यसलाई नराम्रो लाग्दैछ, यो थाकेको बहाना हो, बिरामी बच्चाको कारणले भएको हो भनेर थाहा छ नि त। मम्मीले भन्नुहुँदैछ यागे आजै आइज भनेर भन्नुहुँदैछ। अहिले त 5 बजे पनि रात परेको हुँदैन नि त, सो आज बेलुकासम्म आइहाल, अनि जाँदिनँ भन्दा भोलि चाहिँ आइज भनेर भन्नुहुँदैछ। अनि पानु मेरो बहिनी पनि यहाँ नै अब नै सकैछ बडा यस्तै भन्दैछ। म चाहिँ खुसी सेयर गर्न सक्छु कि सबैसँग भन्न सक्छु, मतलब रमाउन सक्छु, तर आफ्नो यो स्याडनेस चाहिँ कसैसँग सेयर गर्न चाहिँ सक्दिनँ क्या, मात्र आफ्नो हस्बेन्डसँग, अरू मतलब आफ्नो मम्मीसँग धरी म केही सेयर गर्न सक्दिनँ। यस्तो स्याड भएको कुराहरू गर्न सक्दै सक्दिनँ म, देखाउने आदत छैन क्या मलाई। के भन्छ, इमोसन छुपाउनलाई म पास छु नि त, थाहै पाउन दिन्न। पहिलादेखि नै यस्तै छ मेरो आदतै यस्तै छ, थाहा पाउँदैन मान्छेहरू म स्याड भएको बेला। यस्तै क्लोज वान्स छ भने चाहिँ थाहा पाउँछ, नत्र हतपति त थाहै हुँदैन मेरो मनमा के चलिरहेछ भनेर। सो आज चाहिँ मदर्स डे, जान त हुन्थ्यो तर मैले धेरै लुगाहरू सुक्न दिएको छु। नजिकै भएको भए त अफकोर्स जान्थेँ होइन, अब यति टाढा सब थोक यतिकै ल्याङथ्याङ छ मेरो घरमा, सब थोक अब मिलाएर जानु पर्यो नि त। लुगाहरू अब ड्याडीले त राखिदिनुहुन्छ बेलुकासम्म सुको भने, त्यो पनि आफूले राखेको पट्याएर दराजमा चाबी लगाएर राख्छु नि त, ड्याडी त अलनामा राखिदिनुहुन्छ। त्यही भएर आज चाहिँ जानु सक्दिनँ, तर त्यही पनि मम्मीको लागि चाहिँ समथिङ केही किन्छु सोचेको छु। अब आमाको मुख हेर्ने दिन गिफ्ट त दिनु पर्यो नि होइन, अब जुन दिन जान्छु त्यही दिन मनाउँछु। आज फोन मार्फत मात्रै गिफ्ट चाहिँ किन्छु, त्यही भएर चोक जाँदैछु।
प्लस मेरो घरको वायरिङ सिद्धियो, बट तार चाहिँ उब्रेको छ, त्यो किलोको हिसाबले बिक्छ नि त्यो तार। अब त्यही पनि पैसा फिर्ता आउँछ अरे, फिर्ता त के बाँकीमा ल्याएको छु सामानहरू, त्यसमै कट्छ, बेकारमा घरमा राखेर के गर्नु तार होइन, त्यही भएर फिर्ता गर्न जाँदैछु हार्डवेयरमा। अनि त्यसपछि फर्किँदा चाहिँ मम्मीको लागि केही किन्छु, समथिङ स्मल बट स्पेसल। आज चाहिँ कहाँबाट रिटर्न भयो मेरो पैसा, नत्र जहिले बाँकीमा बाँकीमा। आज चाहिँ यो तारको चाहिँ 2300 लिनुभएको रहेछ। अब लिनुभएको थियो कि थिएन त्योभन्दा पनि धेरै के थाहा, बिल त छैन मसँग, मैले फ्यालिदिइसकेँ। बट भन्नुभयो यो तारको चाहिँ 2300 पर्छ। सो मेरो बाँकी पैसा चाहिँ 1900 कति थियो समथिङ। सो रिटर्न पाएँ पैसा मैले बल्ल रे, आज कहिले रिटर्न पाएको थिइनँ पैसा। आइसकेँ म महालक्ष्मी वस्त्रालय। मैले चाहिँ मम्मीलाई अहिले सोधेँ कि के छैन तपाईँसँग, के चाहियो? मेरो मम्मीसँग मतलब अब जे चाहियो त्यही त दिनु पर्यो होइन, त्यो पनि। अनि मेरो मम्मीले भन्नुभयो मलाई चाहिँ म्याक्सी ल्याइदे। मैले सोचेको थिएँ साडी दिन्छु, बट मम्मीले भन्नुभयो साडी होइन, मलाई चाहिँ घरमा लगाउन म्याक्सी चाहियो। सो तपाईँहरू चाहिँ नसोच्नुहोला कि एकदम म्याक्सी दिँदैछ सस्तो हुन्छ भनेर। म्याक्सी पनि एने ओने थोरै न दिन्छु, हाई क्वालिटीको दिन्छु। आउनु न, हेर्नु न मसँग तपाईँहरू आउनु।
एते देखा दे सुनिता कोन कलर।
एउटा कलर हो, यिना कलर छ सेम सेम।
कथी छै?
यो म्याक्सी मैले चुज गरेको छु।
नहीं वे लेते एहने।
बान्हो गर्छ कि चिरा कता तलिक।
गरम रसे ओहने।
यो म्याक्सी चाहिँ मलाई अस्तिदेखि नै मन परेको थियो, तर मलाई चाहिँ निलो कलर नत्र ब्ल्याक कलर हल्का एक्स्ट्रा देखिन्छ नि त, बट छैन, जस्ट रेड अनि मरुन मात्रै छ। अब लिनै पर्यो होइन, आज मदर्स डे हो, आज लिन्छु, अब अर्को दिन लिएको त अर्कै दिन भइहालेन नि, सो यही लिन्छु सायद म। मेरो मम्मीलाई चाहिँ यो सानो हुन्छ, किनभने मेरो मम्मी चाहिँ हल्का लम्बी हुनुहुन्छ नि त मभन्दा। अनि मेरो मम्मीलाई चाहिँ सानो मनै पर्दैन, एकदम झपगर भुइँया धुसार त्यस्तो मनपर्छ, बोर्हिने खालको। मलाई चाहिँ सानै मनपर्छ खुट्टाभन्दा चाहिँ। मेरो मम्मीलाई चाहिँ एकदम तल चाहियो। अब डिसमिस पो भयो हौ साथीहरू। मेरो मम्मीलाई चाहिँ यसो खाटा मन पर्दैन है, मेरो मम्मीलाई यस्तो मनपर्छ, यस्तो एकदम यस्तो। मभन्दा चाहिँ हल्का हाइट छ नि त मेरो मम्मीको, 1 फिट। सो मैले म्याक्सी लिइसकेँ, त्यो म्याक्सी चाहिँ हल्का सानो भयो नि त, त्यो भएर मैले अर्को म्याक्सी लिएँ। अब के गर्नु त, म्याक्सी अनि मैले एउटा छाता पनि लिएँ अनि साइकल लिएर आएको छु। मेरो ड्याडीको चाहिँ नाइट ड्युटी हो, तयार भएर आउनु हुँदैछ उता हिँड्दै, साइकल चाहिँ लिएर टाप। मेरो ड्याडी पुरा सुटबुट लगाएर काम गर्न जाँदै हुनुहुन्छ। अब साइकल चाहिँ मसँग छ। जानुभयो, अब ड्युटी जानुहुन्छ, नाइट ड्युटी छ मेरो ड्याडीको। सामान लिएँ। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys, अनि happy Mother's Day to all the mothers सबैजनालाई। Bye bye guys.